हामी निरन्तर न्युजमा छौँ र म सङ्गम बानिया। हामी विभिन्न ठाउँको ताजा परिणाम र अपडेटहरू लिएर तपाईँलाई उपस्थित भइरहेका छौँ। खास गरी निर्वाचन रफ्तारमा विभिन्न ठाउँबाट मत परिणाम आउने क्रम जारी छ। यति बेलासम्म देशका 80% जुन 34 जिल्लामा भएको 283 वटा निर्वाचन स्थानीय तहका लागि भएको निर्वाचनमा 80% मत परिणाम आइसकेको छ, जसमा नेपाली कङ्ग्रेस दोस्रो स्थानमा छ भने नेकपा एमाले पहिलो स्थानमा छ र उनीहरूको हाराहारीमा मत आइरहेको छ। त्यसैगरी माओवादी केन्द्र तेस्रो स्थानमा छ। यस अवस्थाका बीच हामी यति बेला लाग्न चाहन्छौँ ललितपुरतर्फ, जहाँ 2029 सालदेखि लगातार रूपमा वडा अध्यक्षमा निर्वाचित नरसिंह व्यञ्जनकार यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्दीप परियारका साथमा हुनुहुन्छ र उहाँको आवाज लिनेछौँ यति बेला हामी ललितपुर महानगरपालिकाबाट।
यतिखेर मतगणनाको परिणाम कुरेर जनताहरू बसिराखेका छन्, सबैमा त्यो उत्साह पैदा भइरहेको छ। यसमध्येमा विजयी उम्मेद्वारहरूको खोजी गर्दै जाँदा हामी यतिखेर ललितपुर महानगरपालिकाको वडा नम्बर 10 मा नरसिंह व्यञ्जनकारसँग आइपुग्यौँ। नरसिंह व्यञ्जनकार यस्तो मान्छेलाई फेला पार्यौँ कि हामीले अहिलेसम्म वडा अध्यक्षबाट कहिल्यै पनि हार प्राप्त नगर्नुभएका र जित मात्रै प्राप्त गर्नुभएका वडा अध्यक्ष नरसिंह व्यञ्जनकारसँग हामी प्रत्यक्ष जोडिएका छौँ। उहाँसँग हामी केही बेर प्रतिक्रिया लिने तयारीमा रहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ निर्वाचनको यो पछिल्लो स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको पद जित्दाखेरि
राम्रै लागेछ।
कतिको खुसी हुनुहुन्छ?
अब खुसी भनेको जनतालाई जुन चाहिँ उनीहरूको इच्छा अनुसारको काम गर्न सके पनि खुसी हुन्छ, गर्न सकेन भनेदेखि त चुनावबाट जितेको पनि कुनै अर्थ हुँदैन।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 77।
कस्तो हुँदो रहेछ अहिलेसम्म आइपुग्दाखेरि को त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
खोइ अहिलेसम्ममा खोइ जनतालाई चाहेको अनुसार गर्न सकेको देखेन मैले।
अहिलेसम्म जनताले चाहे अनुसारको गर्न सक्नु भएको छैन। कतिचोटि जित्नुभयो चुनाव चाहिँ?
म 10 चोटि हजुर
10 चोटि जित्नु। 10 चोटिसम्म पनि जनताले चाहेको त्यो इच्छालाई पुरा गर्न सक्नु भएको छैन।
सक्नु भएको छैन।
यो इच्छा पुरा नहुँदा पनि फेरि पनि हजुरले नै जित्नुको कारण चाहिँ के हो?
त्यो पुरा गर्न सक्छ कि भनेर उठेको, अब गर्न सक्ने नसक्ने अब जनताको पनि सहयोग चाहिन्छ, आफूले मात्रै लागेर हुँदैन। त्यसलाई सरकारले पनि अलिक सहयोग हुनु पर्यो। त्यसो भएको हुनाले म उठेको।
अहिलेसम्मको निर्वाचन जितिराख्दाखेरि त्यो चिज जनतालाई दिलाउन नसक्नुको कारण चाहिँ के हो?
अब जनतालाई किन भनेदेखि त कसैले रातो चाहिने कसैले सेतो चाहिने त्यो हुन्छ नि, त्यो मिल्दैन नि। त्यस भएको हुनाले त्यो अधुरो पर्ने काम त्यसैले।
थोरै म निर्वाचनको कुरा गर्न चाहन्छु। अहिलेसम्म 10 पटकसम्म निर्वाचन जितिसक्नुभयो र त्यो पहिलेदेखि अहिलेसम्म कुन कुन निर्वाचन जित्नुभयो र कस्तो हुँदो रहेछ थोरै भनिदिनुहोस्।
म पहिला चाहिँ निर्वाचनमा चाहिँ पहिला पञ्चायत टाइमको कुरा, पञ्चायतमा चाहिँ त अहिले जतिको त्यति गाह्रो छैन, प्रशासनको डर हुन्छ। अहिले चाहिँ त जम्मै प्रशासनको भनेपछि पनि मतलबै राख्दैन। अब छोरालाई बाउलाई नटेर्ने टाइममा अब वडा अध्यक्ष भनेकोलाई मान्छे गन्दैन, गन्छ र। त्यसो भएको हुनाले अलिकति जनतालाई बुझाउँदै बुझाउँदै त्यो गर्दैछु। ल,
अब चाहिँ त्यो होला नि मनमा अहिलेसम्म गर्न नसकेका चिजहरू चाहिँ म जनतालाई दिन्छु, अब चाहिँ गर्छु भन्ने आँट अनि त्यो विश्वास कतिको छ?
मैले चाहिँ गर्न सक्छु भन्ने आँटै छ अहिलेसम्म।
कसरी गर्नुहुन्छ?
अब नगरपालिकाको मात्रै मुख ताकेर सक्दैन, जनशक्ति प्रचालन गर्नुपर्छ है। त्यसो गर्न सक्यो भने काम बन्छ। अब अहिले जितेको 2-4 दिनमा म भोलिदेखि नै अरू काम सुरु गर्ने भने आज लागेर आएर सो सुरु गराउनुतिर पनि लाग्यो। त्यसो भएको हुनाले जान्यो भने काम गर्ने कुनै गाह्रो छैन। सबैसँग मिल्नु सक्नुपर्छ, प्रशासनसँग पनि हात मिलाउनु सक्नुपर्छ। त्यस भएको हुनाले सबभन्दा त्यहाँ चाहिँ अब जस्तै चाहिँ मेरो मेन चाहिँ अब ललितपुर महानगरपालिका भयो, बागमती पुलमा हेर्दाखेरि कस्तो छ तपाईँहरूले थाहा देखेको होला। नाग थुन्नुपर्छ है, बागमतीको यो अनुहार छैन, बागमतीको अनुहार राम्रो गर्नु भने म 2-3 वर्ष भयो लागेको, मैले अहिलेसम्म पुरा हुन सकेन। प्लानिङ दिने हुन्छ भन्छ नगर्ने, हुन्छ भन्छ नगर्ने। यो एक महिना अघि पनि यो युनको डाइरेक्टर बागमती सफेद हाकिमहरू बोलाएर एउटा मेरो खुब सहयोगी थियो कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीश, उहाँसँग बसेर सल्लाह गरेर हुन्छ भन्छ गर्ने। अब त्यसको लागि आज बिहान पनि सल्लाह भयो। बागमतीलाई चाहिँ पुलबाट हेर्दाखेरि समुद्रमाथिको जुन तालमाथिको पुल जस्तो देख्ने त्यो प्लानिङ म गर्न लागिरहेछ। त्यो चाहिँ 2 वर्ष बाद पुरा पनि हुन्छ, त्यसको लागि म उठेको। अनि जस्तै चाहिँ अब पानीको अभाव, कुनै आपत पऱ्यो भनेदेखि पानी लिने ठाउँ ठाउँ ठाउँमा अरू बागमतीको त्यो नहर बनाएर पानी सडक सफा गर्नलाई केही भवितव्य पऱ्यो भने दमकलले पानी चाहियो भने अझ पनि लिन जाने त्यसको व्यवस्था गर्न चाहिँ लागिरहेछ।
पहिलो पटक तपाईँले कति सालमा जित्नु भएको थियो चुनाव?
29 सालमा
29 सालमा। 29 सालपछि अहिले 74 सालसम्म आइपुग्दाखेरि यो ललितपुरको मुहार कस्तो छ?
ललितपुरको मुहार त फेर्दै फेर्दै छ, अब फेरे धेरै फेरेछ। अब फेरे पनि अब सहरभित्र गएपछि एकचोटि पानी पऱ्यो भनेदेखि टुरिस्टहरू त्यतिकै आउँछ। फोहोर जम्मै लगाएर कुमेश्वर महादेव अगाडिको जम्मा भएको अहिलेसम्म त्यस्तै छ, मङ्गल बजारमा त्यस्तै छ, गुमुट गएर भर्छ किच मन्दिर अगाडि त्यो आजसम्म हटाउन सकेको छैन। मैले त्यो किन भनेदेखि लवनखेलदेखि तल सङ्गबलसम्मको ढल बनाउनु म 29 सालदेखिको यो कराउँदैछ, आजसम्म त्यो पुरा गरेको छ। 2-3 वर्ष अघि त्यो इची छ नि अहिले मछिन्द्र राखेको त्यो ठाउँबाट क्रस गरेर तपाईँको त्यो करमनाशक खोलामा त्यो जोडौँ भने इन्जिनियरहरूलाई चाहिँ के सुलभ पुग्दैन इत्यादि भनेर त्यो काम त्यसै। अब म त्यसमा जोड गर्छु।
के रहेछ त्यो चिजहरू विकास हुन नसक्नुको कारण, त्यो परिवर्तन गर्न नसक्नुको मुख्य कारण के रहेछ?
परिवर्तन किन गर्न नसकेको भनेदेखि इन्जिनियरहरू जस्तै चाहिँ मानिसहरू म गएको ठाउँमा उनीहरूलाई अलिक अप्ठ्यारो परेपछि मेरो काम हुँदैन। उनीहरूको हिसाब हुन्छ, यति करोडमा यति पर्सेन्ट त आउँछ भन्ने, त्यसमा चाहिँ त्यो नआउने भएपछि चाहिँ काम हुँदैन। यो कन्ट्रोल जबसम्म गर्न सक्दैन तबसम्म त्यो चाहिँ विकासलाई चाहिँ अलिक बाँधै पर्छ। अब किनभने हरेक हाकिममा मन्त्रीकै मान्छे चाहिने, सचिवको मान्छे चाहिने, त्यहाँ उहाँहरूले चित्त बुझाउन नसकेको मान्छे हाकिमै हुन नसकेपछि यहाँ विकास होला? एउटा त्यागी भएको नेता नै जन्मेको छैन नेपालमा। त्यसो नभएसम्मलाई गाह्रै पर्छ।
अहिलेसम्म जनताले धेरै विश्वास गर्नुभयो, अबको विश्वास चाहिँ ती समस्याहरू पुरा गर्नमा जोड रहन्छ।
जोड चाहिँ रहन्छ, जोड नरहिकन गर्न सकेन भनेदेखि जुन त्यत्रो वर्ष गरेको मेरो जुन तपस्या नै भङ्ग हुन्छ। त्यसलाई चाहिँ
कुन कुन पार्टीबाट उठ्नुभयो अहिलेसम्म?
अहिलेसम्म म चाहिँ नेपाली काङ्ग्रेसको 49 सालमा टिकट दियो, निर्विरोध हो। त्यहाँदेखि 54मा टिकट दिएन, स्वतन्त्रमा उठ्यो, जित्यो त्यस।
हुँदै आउँदाखेरि अहिलेसम्म
अनि त्यहाँबाट 60 सालमा सरकारबाट मनोनित गर्यो, त्यसमा पनि मै पर्यो। अनि 62 सालमा चुनाव भयो, निर्विरोधै भयो त्यस्तो। अब 74 सालमा आयो, चुनाव लड्नु पर्यो त्यस्तै।
पहिलेको वडा अध्यक्ष र अहिलेको वडा अध्यक्षमा सम्म आइपुग्दाखेरि त्यो काम गर्ने शैली हुन्छ नि, अनि जिम्मेवारी पनि उति हुन्छ कि थपिँदै जाँदो रहेछ?
अब चाहिँ झन्झन थपिँदै छ भने जनसङ्ख्या बढ्दै जान्छ है। अब नयाँ बस्तीहरू, पहिलाको पुरानो बस्ती मात्रै हुन्छ। अहिले कुमन्दल भनेको ठाउँमा 75 जिल्लाको मात्रै होइन कि 76 जिल्लाको छ, इन्डियनहरू छ, पाकिस्तानहरू सबै बसेको ठाउँमा त्यहाँ कन्ट्रोल गर्ने बडा गाह्रो छ, विभिन्न जातको छ। अब नगरपालिकामा सहरभित्र भए पनि नेवारी बस्ती मात्रै हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। यहाँ त हरेक व्यक्तिहरू बस्छ, कुनै कुन विचारधाराको हुन्छ, त्यसमा उहाँहरूलाई कन्ट्रोल गर्ने कसरी गर्ने त्यो आफू आफूलाई उहाँहरूको भावना बुझेर त्योतिर म लागिरहेको छु।
29 सालदेखि जब राजतन्त्र थियो त्यति बेला पनि उनी वडाध्यक्षमा निर्वाचित भएका थिए र आज गणतान्त्रिक युग सुरु भइसक्यो र पनि उनी ओडाध्यक्षमा विजयी भएका छन्। लगातार 2029 सालदेखि उनी निर्वाचित भइरहेका छन् र एउटा राजतन्त्रको इतिहासदेखि गणतान्त्रिक इतिहाससम्म आइपुग्दा पनि आजभोलि त वडा नम्बर 10 ललितपुर महानगरपालिकाका मान्छेले भन्न थालेका छन् कि नरसिंह व्यञ्जनकार रहेसम्म अब हामीले वडाध्यक्ष नजित्ने भयौँ। त्यहाँ नेकपा एमाले उठाएको थियो, नेपाली कङ्ग्रेसले उठाएको थियो, त्यसैगरी अन्य विभिन्न पार्टीको तर्फबाट पनि उम्मेदवार उठेका थिए, तर उनीहरूको केही लागेन, किनकि उनी समाज भनेपछि आम जनता भनेपछि लागिरहन्छन्, मरिमेटिरहन्छन् र जनताको समस्यालाई समाधान गर्नका लागि लागि परेकै कारण वडा नम्बर 10बाट उनले आजसम्म कहिले पनि इतिहासमा निर्वाचन हारेका छैनन् र यसपटक पनि हारेनन्। उनी अहिले पनि आफ्नो योजना सुनाउँदैछन्। यद्यपि यस बीचमा देशका विभिन्न ठाउँहरूबाट यति बेला हामीलाई मत परिणामहरू प्राप्त भइरहेका छन् र देशका 34 जिल्लाका 283वटा स्थानीय तहका लागि भएको निर्वाचनको मत परिणाम साता बित्न लाग्यो तर अझै आइपुगेको छैन। 80% हाराहारीमा मत परिणाम सार्वजनिक भइसकेको छ र यस क्रममा सबैभन्दा अगाडि नेकपा एमाले देखिएको छ, उसलाई पछ्याउँदै नेपाली कङ्ग्रेस दोस्रो स्थानमा र तेस्रो स्थानमा माओवादी केन्द्र छ। अब स्थानीय तहमा विजय भएकाहरूको आआफ्नो सपना छ, आआफ्नो चाहना छ, प्रतिबद्धता छ, यो कसरी पुरा हुन सक्छ? एकजना स्थानीय तह सम्बन्धी विज्ञ डाक्टर श्याम भूर्तेल हाम्रो स्टुडियोमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
विभिन्न ठाउँबाट प्रतिबद्धताहरू आइरहेको छ। उम्मेदवारले हिजो निर्वाचन जित्दाखेरि जसरी आफू यसो गर्छु उसो गर्छु, यो ठाउँको सपना यस्तो छ भनेर भन्दाखेरि तपाईँले पनि सुन्नुभयो कि 2029 सालदेखि अहिलेसम्म वडाध्यक्षमा नहारेका एकजना व्यक्तिको हामीले अनुभव प्रस्तुत गऱ्यौँ। कस्तो लाग्दैछ तपाईँलाई चाहिँ तपाईँले जुन खाका बनाएर 219वटा दिनुभएको थियो, 44वटा पुग्यो भलै, कस्तो लाग्दो रहेछ तपाईँहरूले दिएको खाका अनुसार निर्वाचन भएर प्रतिनिधिहरू आउँदै गर्दा?
धन्यवाद। नरसिंहजीको यो जुन उदाहरण प्रस्तुत गर्नुभयो यो आफैमा एक हिसाबको निरन्तरताको, लोकल लिडरसिपको निरन्तरताको पक्ष हो। कस्तो खालको मान्छे स्थानीय तहमा आम नागरिकले चाहँदो रहेछन् र कस्तो खालको इस्यु चाहिँ गरेर जानु अगाडि बढ्दो रहेछन् यस्ता खालका जनप्रतिनिधित्व एउटा मोडेल पेस गर्छ। यसलाई हेरौँ। अब उहाँले के देखाउनु भयो भनेदेखि कि आइडिया पनि दिनुभयो, सल्युसन पनि देखाउनु भयो। उदाहरणको निमित्त बागमतीको कुरा गर्नुभयो, त्यहाँ पानी जम्मा गर्न पाए, पोखरी जस्तो गर्न पाए, धुवाउनेदेखि लिएर दमकललाई पनि हुन्थ्यो, दमकल भन्दा कसरी एउटा चाहिँ वडाको उ गर्नेको मान्छेको सोचाइ लोकल गभर्नेन्स भएको मान्छेको चाहिँ समस्या र समाधानको उपायमा दुइटैमा हुँदो रहेछ भने बडो रमाइलो उदाहरण हो यो। तपाईँले सोच्दा अर्को यसमा तपाईँले अब हेर्नुहोस् उहाँले उ गरेको, अब यसैबाट थालौँ है, नीतिगत हिसाबमा, प्राविधिक हिसाबमा, शासनको हिसाबले उहाँले चाहिँ नरसिंहजीको कुरा हेर्नुभयो भने उहाँले के भन्नुभयो भनेदेखि आँट छ कसरी गर्ने अहिलेसम्म पत्याइराखेको छन्, सक्ने चाहिँ जनताको सहयोगको चाहना छ र विविधताको कुरा गर्नुभयो।
यसैबाट थाहा।
जनतासित काम गर्नु अप्ठ्यारो पनि हुँदो रहेछ, रातो भन्दो रहेछन्, सेतो भन्दो रहेछन्, गाह्रो हुँदो रहेछ। त्यसकारण चाहिँ यसलाई समन्वय गर्नु पर्दो रहेछ। पञ्चायतमा सजिलो थियो, अहिले त्यतिखेर प्रशासनको डर हुन्थ्यो, अहिले छैन भन्दा अहिले लेभल अफ अवेरनेस र तपाईँको राजनीतिक हिसाबमा यो बहुलवादको यो पक्ष, सचेतनाको पक्ष भन्नुभयो। त्यसकारण कसरी जाने भन्दा काम गर्दै जाने, बुझाउँदै जाने, जनशक्ति परिचालन गर्नलाई बुझाउनु पर्दो रहेछ। त्यस पछाडि उनीहरूलाई चाहिँ निरन्तर चाहिँ उनीहरूसित लागि पर्दो रहेछ, आँट गर्नु पर्दो रहेछ र केही क्रिटिकल कुरा भन्नुभयो। यो सबै गर्दाखेरि समन्वय गर्नु पर्दो रहेछ, नगरपालिका र वडाबीच समन्वय गर्नु पर्दो रहेछ। उहाँले चाहिँ बागमतीको जलाधार, बागमतीको चाहिँ यो समितिको कुरा गर्नु, आयोगको कुरा गर्नुभयो। त्यस पछाडि उहाँले के छ भने सबैसित मिल्नु पर्दो रहेछ। विश्वभन्दा एक हिसाबको खाका जुन दिनुभयो नि यो अनुभवले है, यो अनुभवले दिएको खाका चाहिँ अब अहिलेको यो सम्पूर्णको नयाँ संरचनाभित्रका के गर्दो रहेछन् भन्ने चाहिँ यो ठुलो लेसनको कुरा हो।
यसको मतलब यो 77 वर्ष हुनुभयो उहाँ, तपाईँले उमेर पनि हेर्नुभयो, तपाईँको भन्दा अझ बढी कपाल फुलिसकेको होला सायद, होइन?
मभन्दा 10 वर्ष जेठो हुनुहुँदो रहेछ।
10 वर्ष होइन?
10 वर्ष जेठोको मान्छे 2029 सालदेखि आजसम्म जतिपटक वडाध्यक्ष उठ्यो हार्नु परेको छैन, आज कुनै पार्टीको झन्डा उडेको छैन, स्वतन्त्र व्यक्ति भएर लडेको छ, जितेको छ आजको युगमा। भनेपछि यो जनताको लागि वास्तवमै उहाँले नरसिंह व्यञ्जनकारले चाहिँ केही गर्नुभएको छ भन्ने ठम्याउन सक्छौँ हामी?
अब नत्र यति निरन्तरता हुँदै हुँदैन थियो नि। अहिलेको बेलामा यी तिनवटा ठुला पार्टीका उहरूलाई सङ्गठनलाई गएर आफू स्वतन्त्र हिसाबले जित्ने र त्यस पछाडि उहाँले जुन चाहिँ कुरोको चुरो ल्याउनु भयो नि, अहिलेको हामीहरूको शासन व्यवस्थामा सहभागिता पक्ष अत्यन्त न्यून छ। समन्वयको पक्ष भन्दाखेरि यहाँ सरकारसितको समन्वय मात्रै होइन नि त, अन्तर राजनीतिक शक्तिहरूको बिचको समन्वयको कुरा आयो नि त। जस्तो सिन्धुलीमा तपाईँको एउटा गाउँपालिकामा पुरै माओवादीले जितेको छ, त्यस्तै अरू ठाउँमा जितेका छन् कतिले। भोलिपल्ट उहाँले उ गरेको जुन जुन समन्वयको पक्ष छ, भोलि त्यहाँनिर शासनको त्यो स्थानीय सरकारको अहिलेको अधिकार सम्पन्न स्थानीय सरकारको जसले कानुनै बनाउन पाउँछ आफ्नो अधिकारका क्षेत्रमा र उसले चाहिँ सम्पूर्ण कुरा निर्णय आफै गर्न भनेदेखि अब शासन त्यसले गर्दाखेरि कसरी चाहिँ यी सम्पूर्ण अरू सरोकारवालासित समन्वय गरेर जानुपर्छ भन्ने विचार बडो राम्रो तरिकाको उदाहरण दिनुभएको छ।
म तपाईँलाई योभन्दा अगाडि अलिकति लान चाहन्छु कि योभन्दा अगाडि पनि सिन्धुपाल्चोकमा यसै एकजना वयोवृद्धले जित्नु भएको छ वडाध्यक्ष, होइन?
हुन्छ, हजुर हजुर हजुर।
उहाँहरूको अनुभवहरू आइरहेको छ, उहाँहरूले आफ्नो कुराहरू अनि उहाँहरूको युवा जोस भन्छौँ नि, 77 वर्षको उमेरमा उहाँले जसरी भिजन दिइरहनु भएको छ होला, उहाँको बोलीमा चर्को आवाज छैन होला, तर उहाँभित्रको म्याच्युरिटी कति छ अथवा उहाँ कति म्याच्योर हुनुहुन्छ भन्ने कुरालाई त्यसले देखाउँछ।
त्यो
यस्तो अवस्थामा कतै वृद्ध अवस्थामा पनि नेतृत्व लिँदाखेरि त्यो हुँदैन कि, गर्न सक्दैन कि भनेर एउटा उमेरको फ्याक्टरलाई मान्छेहरूले यति बेला विशेष गरी हेरिरहेको छ। तपाईँलाई के लाग्छ? तपाईँ अब तपाईँभन्दा 10 वर्ष अगाडिको उमेर हुनुहुन्छ उहाँ नरसिंह व्यञ्जनकारजी, त्यस्तै मान्छेहरूको 88 वर्षको उमेरसम्मको व्यक्ति यति बेला निर्वाचित हुनुभएको छ। उमेर भन्ने साथ उहाँले गर्न सक्नुहुन्न भन्ने खालको ट्याग लगाउने कोसिस पनि भइरहेको देख्नुहुन्छ नि कतै?
अब यसलाई दुई तरिकाले हेर्नुपर्छ। उमेरको हिसाबमा हेर्दाखेरि अझै चाहिँ तपाईँको मानसिक ओरले वृद्धि हुने, सिकाइ गर्न सक्ने र त्यो ज्ञानको अनुभवलाई अझ परीक्षित गर्न सक्ने त्यो क्षमता एउटा पाटो भयो। उहाँले त्यो पाटोको कुरा गर्दै हुनुहुन्छ। त्यसकारण अर्को पाटो के हो भने नेतृत्वको पक्षमा त्यो नेतृत्वहरूको विकास हुने अवसर, त्यो भन्दा लगानीको कुरा भयो है। अब एक हिसाबले तपाईँले हेर्दाखेरि स्थानीय तहको हिसाबमा 20 वर्षसम्म चाहिँ एउटा पिँढी जो चाहिँ एउटा मतदाताकोदेखि उम्मेदवारको हिसाबले आफ्नो हैसियत स्थापित गर्न सक्ने जुन अवसरबाट त वञ्चित छ नि त भन्दा अब तपाईँले त्यस ब्यालेन्स गर्नु पर्यो, अनुभव र चाहिँ उत्साह दुइटैलाई ब्यालेन्स गर्नु पर्यो र त्यो एउटा शक्ति त्यो चाहिँ कुन भने भोलि एउटा समयमा पुगेर कहाँ पुग्ने भन्दाखेरि आज 21 वर्षको मान्छे पनि त चुनाव लडिराखेको छ, जितिराखेको छ होइन।
जितिराखेको छ होइन?
अब यसो हिसाबले हेर्दा त्यसलाई त तपाईँको को चाहिँ ओहो भनेर त भन्नु पर्यो नि त, त्यसका आफ्ना छन्। त्यत्रो सङ्गठनको बिचमा एउटा साधारण 21 वर्षको युवाले त्यस्तो भन्दा यसले के देखायो भने एउटा युवाको हिसाबले तपाईँले हेर्नुभयो भने त्यो जेनेरेसनलाई पनि हेर्नु पर्दो रहेछ। र खास गरी अब युवाको हिसाबमा नेतृत्वको, राजनीतिक नेतृत्वमा अथवा व्यवस्थापकीय नेतृत्वमा कति समयमा तपाईँले कस्तो उत्पादन गर्ने, कहाँ पुर्याउनु पर्छ भन्ने चाहिँ चाहियो। त्यसको निमित्त म त के को स्पष्ट पक्षधर हो भने यस्तो खालका इलेक्सनहरूमा 21 वर्षदेखि 35 वर्षसम्मका मान्छेहरूलाई चाहिँ उम्मेदवारी दिएर उनीहरूलाई गरियो भनेदेखि र के भन्छ अर्को 20 वर्ष 25 वर्ष त नेतृत्व विकासको उसमा जान सक्छ नि। त्यसकारण अब उहाँ नरसिंह जसजी जस्तो मान्छे रेफरेन्स पोइन्ट हो, किनभने जसरी चाहिँ तपाईँको कलेजमा जाँदाखेरि लाइब्रेरी र टिचरहरूको रिलेसनसिप हुन्छ नि त, गभर्नेन्सको हिसाबमा पब्लिक लाइफमा पनि चाहिँ त्यो लर्निङको हो। त्यसकारण हाम्रोमा पृथ्वीनारायण शाहले भने जस्तो बुढा भाषा सरे भन्छ नि त होइन भनेको। त्यसकारण यो रेफरेन्स पोइन्टले के गर्छ तपाईँलाई स्ट्रेन्थ भन्दा एकैखेप इरेलेभेन्ट भन्ने कुरो होइन, तर त्यसले चाहिँ ट्रान्सफर नलेज गरेर त्यस पछाडि त्यसको लागि त लिने चाहियो नि त भन्दा कसमा लगानी गर्नु पर्यो भनेदेखि एउटा युवा वर्गमा लगानीको जसले चाहिँ अर्को 20 वर्ष 25 वर्षसम्मको हिसाबमा जाओस्। सम्भवतः यो इलेक्सन मैले एजको हिसाबले त हेरेको छैन, सम्भवतः यो चाहिँ अलिकति लोवर एजकै मान्छेहरू चाहिँ उम्मेदवार भएको छन् कि जस्तो मलाई लाग्छ।
अब यसरी जसरी मत परिणामहरू सार्वजनिक भइरहेको छ र आउने क्रम जारी छ, आज पनि देशका विभिन्न ठाउँबाट हामीले मत परिणामहरू प्राप्त गरिरहेका छौँ। जसरी 80% सम्मको ठाउँमा आइपुग्दा यति बेला नेकपा एमाले अग्रस्थानमा छ, नेपाली कङ्ग्रेस दोस्रो स्थानमा छ र माओवादी केन्द्र तेस्रो स्थानमा छ। यो तपाईँलाई चाहिँ अपेक्षित थियो अथवा अनपेक्षित थियो? एउटा व्यक्तिगत एउटा नेपाली नागरिक भएको हुनाले डाक्टर श्याम भुर्तेललाई चाहिँ के लाग्यो मत परिणामहरूले?
म यो एरियामा स्थानीय तहको एरियामा धेरै काम गरिरहेको, नेपालको पहिले पनि चाहिँ स्वायत्त शासन उसको बेलामा मैले एमालेका साथीहरूसित काङ्ग्रेसका साथीहरूसित सबै स्थानीय सङ्घ महासङ्घ बनाएर मार्फत काम गरेको छु र त्यो एडभोकेसीको र एक रेस्पोन्सिबिलिटीको कुरामा उहाँहरूसित काम गरेको छु। अब यहाँ सट्ट उ गर्दाखेरि एकै पक्षको कस्तो हुँदो रहेछ तपाईँलाई भन्दाखेरि चाहिँ पहिलो 47 साल 48 सालको निर्वाचन पछाडि के भयो भने नेपाली काङ्ग्रेसको चाहिँ झन्डै झन्डै 2/3 बहुमत आयो स्थानीय तहमा, गाउँ विकास समिति नगरपालिकाहरूमा है। त्यसको तुरुन्तै अर्को निर्वाचनमा 53 जिल्लामा चाहिँ तपाईँको एमाले जित्यो। भन्दा चेन्जको कन्टेस्ट खोज्दो रहेछन्। अहिले 20 वर्ष पछाडि एउटा साधारण धारणा के थियो भनेदेखि मान्छेहरूमा एमाले सर्क्क बढार्छ कि भन्ने पनि थियो है, त्यसकारण त्यो चासो थियो। ए काङ्ग्रेसले हामी चाहिँ पछाडि पर्छौँ कि हामी चाहिँ त्यसका अगाडि बढ्नको लागि कोलिसन गर्नुपर्छ भनेर परिणाम के भयो, कोलिसनमा भयो। यी कति स्वास्थ्यकर कोलिसनहरू भए गठबन्धनहरू त्यो आफ्नो कुरा हो, त्यसका परिणामहरू देख्दै हुनुहुन्छ। तर जुन तरिकाले तीनटा पार्टीको राष्ट्रिय शक्तिका हिसाबमा तीनटा पार्टीलाई एउटा बडो तुलनात्मक कम्पेरेटिभ हिसाबले या चाहिँ जनताले आफ्नो मत दिएका छन्, त्यसकारण कसैको पनि एब्सोल्युट दिएनन् है, त्यो हिसाबले जनताले चाहेन भन्नु तपाईँले मिलेर जानुहोस् नहोइन मिलेर जानुहोस् भनेर चाहिँ त्यसरी दिएको छ।
तपाईँहरू मिलेर जानुहोस्, तपाईँहरू चाहिँ कोही एकअर्कालाई झगडा गरेर होइन, मिलेर जानुहोस्।
त्यस कारण यो चाहिँ बडो सकारात्मक हो। अब यसलाई चाहिँ राष्ट्रिय राजनीतिक नै यसले चाहिँ आधार बिगार यो त्यसमा दोस्रो चुनावमा यो झल्किनेवाला छैन। उदाहरणको लागि मैले जानेको कतिपय भोटरहरूले एकदमैसित उनीहरूले पर्सनल हिसाबमा एउटाले एउटालाई लगाए, अरूतिर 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 लगाउँदै जाँदाखेरि एकजना बुढी महिलाले हजुर मैले त 12 ठाउँमा लगाइदिएँ सबै चिनेको भन्नुभयो। अब उहाँलाई त्यसको परिणाम के हुन्छ त भन्ने त थाहा भएन, तर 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 उहाँलाई चाहिँ के छ भने यी मान्छे चाहिँ ठिक हुन्छन् मैले भन्ने खालको लाग्यो, राम्रो लाग्यो, अब के गर्ने होइन भन्दाखेरि अब कतिपय ठाउँहरूमा अहिले के छ भने एमाले राप्रपाकोले सघाएर छ अथवा माओवादीले चाहिँ काङ्ग्रेसलाई सघाएछन्, काङ्ग्रेस यी सम्पूर्णमा एउटा के देखियो भने मतदाताको मेच्युरिटी स्पष्ट देखिया छ।
थाहा छैन, मत परिणाम बदल्नु आज है लाग्यो, 12 जना राम्रो लाग्यो, के गर्ने होइन। तर राजनीतिक नेताहरू त चाहँदा रहेछन् नि आफ्नो व्यक्तित्व, आफ्नो पार्टी अनि आफ्ना नजिकका आफन्तहरूलाई चाहिँ जबरजस्त जस्तो सुकै प्राकृतिक अप्राकृतिक जे जे गठबन्धन गरेर भए पनि जिताउनु चाहिँ पर्छ भने निर्वाचन भनेको जित्न त जित्नैको लागि हो, तर यी जिताउनु मात्रै पर्छ भन्ने हिसाबले बढी गाइडेड भयो कि जस्तो लाग्दैन कतै?
अब मैले यसमा चारवटा शब्द प्रयोग गरिरहेको छु उसमा आएर। यो सबैमा मैले राजनीतिक नेतृत्वहरूलाई र आम नागरिकहरूमा तीनटा कुरा ध्यान दिनुहोस् है भनेको छ।
नम्बर 1
नम्बर 1, बाहुबली ध्यान दिनुहोस् है। बाहुबली आयो भने बाहुबली धेरै आएको छन् नि त होइन। बाहुबली अब जसरी पनि जित्नुपर्छ, जे गरेर पनि जित्नुपर्छ, मसल मनी बाहुबली है।
मसल मनी होइन, दुईटा कुरा।
अर्को गोजी बली, खर्च बढी लाग्छ, ऊ लाग्छ, गोजी बली आउँछन्। तेस्रो कुरा नाता बली आउँछन्। उदाहरण देख्नु भएकै छ कुन तहसम्म चाहिँ तपाईँको राजनीतिक हिसाबमा चाहिँ कम्प्रोमाइज हुँदो रहेछ भन्ने। हाम्रो नेतृत्वको हिसाबमा वंशको पक्ष, राजाको मात्रै कुरा गर्छौँ, लोकतन्त्रमा पनि त
नेताहरू पछिका छोराछोरी होइन,
वंशहरूको निरन्तरताको कुरा, उत्तराधिकारीको त कुरो आउँदो रहेछ नि त होइन।
मेरा आए कि आएनन्, मेरा छोराछोरी आउँछन् कि आउँदैनन् होइन, मेरा आफन्त आउँछन् कि आउँदैनन्,
त्यस पछाडि अर्को परिक्रमा बलि भन्थेँ मैले। परिक्रमा बलि भनेको चाहिँ म यति वर्ष दुःख पाएको, म यस्तो पाएको, नेताहरूको वरिपरि घुमेर आइपुग्दा मलाई चाहिँ भन्दा नेतृत्वको तहमा अब जस्तो उदाहरणको लागि अब अहिलेको तपाईँको चुनावमा हेर्नुभयो भनेदेखि कतिपय स्थानीय स्तरमा चाहिँ प्रस्फुटित हुन सक्ने नेतृत्वको चाहिँ यो अधिकारलाई देखेर कसले उम्मेदवार लिएको छ भने जिल्ला स्तरका नेताहरूले लिएको छ।
घुम्दै घुम्दै आइपुग्नु पर्यो।
क्षेत्रीय सभापतिहरू, पार्टीका जिल्ला सभापतिहरू, यस्तो सचिवहरू यसरी आएको छन्।
सचिवहरू हैन, सदस्यसम्मको छ।
एक हिसाबले त्यो राम्रो हो। स्थानीय तह भन्दाखेरि कतै यसले चाहिँ तपाईँको कुण्ठा त हुँदैन भन्ने एउटा चुनौती छ भने यसका राम्रा पक्ष पनि छन् है। अब मेनिफेस्टोहरू हेर्नुभयो भनेदेखि यो मुलुकको चाहिँ आम निर्वाचन जस्तो मेनिफेस्टो छ राजनीतिक पार्टीहरूको। हामी चाहिँ यति हजार डलर पर क्यापिटा पुर्याइदिन्छौँ, यहाँ पुर्याइदिन्छौँ, वहाँ पुर्याइदिन्छौँ, कि त्यो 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 सम्पूर्ण कुरो जसले चाहिँ अघि यहाँ चाहिँ फोहोरको कुरा गर्नुभयो नि उहाँले, नरसिंहजीले फोहोरको कुरा, बागमतीको कुरा गर्नु पर्यो नि।
रेल ल्याइदिन्छौँ हैन, सब कुरा। हो, फोहोर सफा।
दमकलले बागमतीलाई चाहिँ यसो रोकेर चाहिएको बेलामा पानी चाहिँ त्यसले तान्न पाए हुन्थ्यो त्यो सहरको लागि।
यो चाहिँ लोकल इलेक्सनको एजेन्डा हो।
यो लोकल एजेन्डा भनेको यो हो हगि। त्यस कारण राजनीतिक एजेन्डा के हुनुपर्थ्यो भनेदेखि चाहिँ अब हामी स्थानीय तह यो संविधानले दिएको बन्दोबस्त यो समयभरिमा हामी चाहिँ स्थानीय लोकतन्त्रलाई स्थापित गर्नको लागि यो यो गरिसक्छौँ भन्ने खालको कुरा चाहिन्थ्यो नि त। त्यो कुरा त भन्न आएन भन्दाखेरि यहाँनिर यो अभ्यासमा हिजो के भयो भने विकास कार्यक्रममा निर्देशित शासन व्यवस्था निर्देशन गरेको कुरा गर्ने स्थानीय निकाय र अहिलेको अधिकार सम्पन्न एउटा राज्यको तह पूर्ण रूपले आफै स्वशासित स्थानीय तह उसका अधिकारको हिसाबमा चाहिँ त्यो बुझाइ त्यहाँनिर गौण भयो र खालि अनि त्यसले चाहिँ जिताइमा गयो। त्यसकारण समय नै हेर्नु भए पनि अहिलेको निर्वाचनमा एक हिसाबले छोटो भयो, झमेला भएन, तर वास्तवमा न चाहिँ नागरिकले नै जान्न पाए उम्मेदवारको बारेमा, न उम्मेदवारले नै नागरिक चिन्न,
चाहन्न त चाहे, जाने थोर बहुत सतह हैन, जहाँ जहाँ पुग्यो त्यति मात्रै जाने।
त्यति भए। त्यसकारण चाहिँ धेरै ठाउँमा हेर्नु भने राम्ररी लोकल मेनिफेस्टो भएर काहीँ पनि आएको छैन है।
अब यसलाई यसरी हेरौँ, तपाईँ स्थानीय तह सम्बन्धी विज्ञ, जुन 719वटा तपाईँहरूले बनाएर दिनुभयो, तपाईँ त्यसको एकजना सदस्य होइन, त्यसमध्ये पनि सबभन्दा बढी विज्ञ सदस्य मध्ये पर्नुहुन्छ।
हजुर हजुर हजुर।
यस हिसाबमा हेर्ने हो भने हामीले अधिकारहरू लगेर, धेरै अधिकार हामीले लगेर वडा तहसम्म, गाउँपालिकासम्म थुप्राइदिएका छौँ। वडा तहसम्म पुग्दाखेरि जन्म दर्तादेखि यो हुन्छ नि, अब यस्ता सम्पूर्ण डकुमेन्टेसनहरूको काम पनि गएको छ। अब हिजोको गाविस, हिजोको नगरपालिका र आजको गाविस, आजको गाउँपालिका, आजको नगरपालिका र महानगरपालिकाहरू के हदमा फरक छन् र यसलाई कसरी हेर्नु पर्ला, दृष्टिकोण कसरी लगाउनु पर्ला?
पटक पटक भन्दै आएकै कुरा हो यो। हिजो र आजको सन्दर्भै फरक भयो, राज्य परिवर्तनको कुरा भयो
भूगोल उही छ, व्यक्ति उही छ, हाम्रो गाविसहरू गाभिएका हुन्, मान्छेहरूको बुझाइ यस्तो छ।
छ, एकदम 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 ठिक कुरा हो। तर चाहिँ नेपाल पनि त सिमाना उयो, भूगोल उयो, मान्छेहरू एकात्मक राज्यमा सङ्घीयमा त गयो नि त, गएन त, राज्य सुरु भयो, गयो नि त, राज्य गयो नि त।
सङ्घीयताको कार्यान्वयन सुरु भयो भनौँ न।
भन्दा यसमा त्यो गर्दाखेरि तीन तहका चाहिँ सरकारको परिकल्पना गर्यो। फरक के हो भनेदेखि स्थानीय तहको हिजोको हकमा चाहिँ एउटा निश्चित कानुनद्वारा स्थापित भएर नेपाल सरकारको निर्देशन, नियन्त्रण, उसको चाहिँ तपाईँको उसको चाहिँ इच्छा अनुसार काम गर्ने लिमिटेड अथोरिटी, अप्सनल है, इच्छा त्यो दिएका गाविसहरूलाई दिएका कतिपय यो सिफारिसकाहरू बाहेक अरू गर्दा पनि नहुने, गरे पनि हुने खालकाबाट अब के भयो, अनुसूची 8 ले दिएका गर्नुपर्नेमा सर्यो। हिजो केन्द्रदेखि तलसम्म चाहिँ जुन नेपाल सरकारले चाहिँ गरेर आइरहेका कामहरू थिए, अब ती कहाँ सरे? स्थानीय तहमै सरे।
तहमा सर।
त्यो केसी सँगसँगै सरे, कानुन बनाउने अधिकार समेत गरेर सर्यो। रिसोर्सेसहरूले त्यसकारण चाहिँ रिसोर्सहरू पनि त्यही अनुसार जाने तयारीमा छ। भन्दा अघि तपाईँले वडाको जुन चाहिँ अहिले प्रश्न, त्यो त हिजोदेखि पनि त गाउँ विकास समितिले गरेर आएको कुरा हो नि त। भन्दा अहिले 304वटा काम छन्, 800वटा काम छन्, यी छन् सबैभन्दा हिजो नेपाल सरकारले जुन चाहिँ गरेर आइराखेका कामहरू थिए आफ्ना निकायहरू मार्फत। अब जस्तो चाहिँ अधिकार सिफारिस गर्ने काम कसको त भन्दा हिजो गाविस सचिवले गर्थ्यो नि त, नगरपालिका कार्यकारी अधिकृतले गर्थ्यो नि त, होइन? यी कुराहरू के त त्यही ऐन त्यही अन्तर्गत त्यो ती रह्यो नि त। हिजो गाविस भएको कुरा वडामा गयो भनेदेखि फन्डामेन्टल्ली कहाँनिर फरक भयो भनेदेखि त्यो चाहिँ अधिकार संरचना एकाउन्टेबिलिटीको पार्टमा फरक भयो। भन्दा नेपाल सङ्घीय हिजो एकात्मक सरकारले सम्पूर्ण गरिराखेका फ्रन्टलाइन कामहरू, त्यसका कार्यालयहरू, त्यसका कर्मचारीहरू, त्यसमा जाने रिसोर्सेसका कुराहरू, त्यसको चाहिँ एकाउन्टेबिलिटीका कुराहरू सिधै कहाँ गयो, अब चाहिँ गाउँ स्तरमा गयो। नगर उदाहरण दिउँ तपाईँलाई, हिजो डेफिसिट बजेट बनाए हुन्थ्यो, सबैले पैसा पुग्दैन, जीविसाबाट माग्ने, नेपाल सरकारबाट माग्ने भन्थे, सक्यो। अब अहिले स्थानीय तहहरूले के गर्नुपर्ने भयो, डेफिसिट बजेट बनायो भने कहाँबाट चाहिँ त्यसलाई चाहिँ पूर्ति गर्छौ भनेर त्यसको जस्टिफिकेसन पेस गर्नु फरक त्यो भयो है। हामी चाहिँ यसो भोलि अब एकाउन्टेबिलिटी फ्रेमवर्कभित्र त अब उनीहरूले त्यो बोकेर के गर्नु पर्यो, हिजो जिल्लाबाट अथवा चाहिँ सांसदबाट यसो एक ठाउँ भन्दा अब त्यो फाइल बोकेर गाउँपालिकाको अध्यक्ष चाहिँ ठ्याक्क आएर नेपाल सरकारसित चाहिँ प्रोग्राम र बजेट नेगोसिएट गर्न सक्नुपर्छ। फरक त्यो भयो।
अब म तपाईँलाई यहीँ सोध्छु, आज यदि डा.श्याम भूर्तेल कालीकोटको एउटा दुर्गम गाउँपालिकाबाट गाउँपालिकाको अध्यक्ष भएको भए उसले कालीकोटमा के गर्थ्यो? तपाईँ के गर्नुहुन्थ्यो?
म कालीकोटको अथवा काठमाडौँको जानै भएको भए पनि, मेरै घर इलामकै भएको भए पनि मैले यसमा उम्मेदवारी गर्दा चाहिँ म भइरहेको शासन यो अहिलेको स्थितिबाट यो चेन्जमा यो शासकीय संरचना कसरी लैजान्छु है, भोलि तपाईँहरूलाई शासनको अनुभूति संस्थागत तरिकाले कसरी दिन्छु, उत्तरदायित्व, पारदर्शिता र व्यवस्थापनका पक्षमा म त्यसबाट थाल्थेँ।
मानौ
भोलि अहिले पहिलो आउने चुनौती नै त्यही हो नि त। त्यस पछाडि त्यसको आधारले अनि तपाईँ विकास निर्माणका कुराहरूतिर जानुहुन्थ्यो र विकास निर्माणमा पनि चाहिँ अब अहिले के भनेको छ भने मोनोरेल ल्याउने भनेको छ, यो गर्ने, कतिपय यी सपनाहरू काम लाग्दैन, त्यस कारण चाहिने कुरा मात्रै बोलौँ भनेर म चाहिँ अत्यन्त स्थिति यो छ, यो चुनौती छन्, त्यसकारण यसरी गर्न जाने यो साधन पहिलो पाइला टेकेर हिँडौँ है, अनि मात्रै भर्याङ चढौँ, एकैखेप भर्याङमाथि पुग्ने काम चाहिँ नगरौँ भनेर भन्नु। म कालीकोटमा र स्पष्ट के भन्थेँ भनेदेखि यो प्रक्रिया जटिल हुनेवाला छ, त्यसकारण अघि उहाँ नरसिंहजीले भने तपाईँहरूको सहयोग चाहिन्छ र यो अपेक्षा गर्नुहोस्, यो चाहिँ नगर्नुहोस् र तपाईँहरू हामी बसेर छलफल गरेर अगाडि बढौँ भनेर भन्थे।
लड्न सकिन्छ।
म भएको भए सपना देखाउँदिनँ थिएँ।
बढी सपना देखाइयो। यसको मतलब अहिले स्थानीय तहको नेतृत्व गर्छु भनेर जो जो निर्वाचित भइरहेछन्, फुल माला अबिरले पुरै जात्रा गरिरहेछन्, यिनीहरूले बढी सपना देखाएका छन् जनतालाई।
त्यो भन्नु पऱ्यो। र यस्तो कुरामा तपाईँको इन्ट्रेस्टिङ साइड के छ भनेदेखि मसित यो चुनाव उम्मेदवारीको बिचमा धेरै जिल्लाहरूबाट साथीहरू आए, विभिन्न पार्टीका साथीहरू आए, सरसित कुरा गर्नु पर्यो भनेर के कुरा गर्नु, सर हामी त चुनाव लड्ने भयो, अब के चाहिँ भन्नु पर्ला सर, कसरी जितिएला, अब चुनाव जित्ने त तपाईँको काम, मलाई के थाहा भने, तर भन्न चाहिँ के भन्नुपर्छ भनेर सोधेँ। सर अरे मैले के भने अब के गर्नुहुन्छ तपाईँहरू भने विकास गर्ने, के गर्ने, के विकास भने भन्दा अब बत्ती पानी यस्तो यस्तो गर्ने, ए बाबा अब त्यो त ठिक, अब त्यो भनेपछि अब तपाईँले अरू के गर्नुहुन्छ, अनि तपाईँले के काम गर्ने थाहा छ भने यही त हो नि त्यो सर काम, तपाईँले कानुन बनाउनु पाउनुहुन्छ थाहा छ, त्यो त नेपाल सरकारले बनाउँछ सर, हामीले ल पहिले त्यो सुन्नुहोस् यस्तो छ, ल त्यो चाहिँ माग्ने नि सरकारले, या हेर्नुहोस् ल अनुसूची 8 पढ्नुहोस् त, अनुसूची 9 पढ्नुहोस् त, यो कुरा पढ्नुहोस् त, तपाईँहरूको चाहिँ कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुख पनि हुन्छ, विधायकी प्रमुख पनि हुनुहुन्छ, सम्पूर्ण प्रधानमन्त्रीभन्दा एउटा स्थायी सरकारको परिकल्पना गरेका छ 5-5 वर्षमा, र यी बढी बोल्नुभयो भने नागरिकको अपेक्षा चाहिँ कुटाइ खानु होला, त्यस कारण यो छ यी सम्पूर्ण हेर्नुहोस्।
के भन्नुभयो तपाईँले? के सुझाव दिनुभएको छ? लगेर जिम्मेवारी अरूलाई थपरिसके, न्यायालयसम्मको जिम्मेवारी छ होइन, अर्धन्यायिक।
त्यस कारण यो नागरिक अपेक्षाको यो चाहिँ कुरो हेर्नुहोस्, त्यो बुझा ए सर चाहिँ अब यो त हामीलाई थाहै थिएन, ल अब पढ्नुहोस्। र त्यस पछाडि उनीहरूलाई जिस्क्याएर आएर ल यो चाहिँ अब टक्क आफू पढ्नुहोस्, यो कुरा जान्नुहोस्। त्यस पछाडि तपाईँको पार्टीभित्र तपाईँको सबैभन्दा ठुलो प्रतिस्पर्धी जो हुन्छ उसलाई चाहिँ चिया खाने ठाउँमा खुसुक्क बोलाउनुहोस् आफ्नो साथीहरू मिलेर, र चाहिँ यस्तो के के गर्छ सर तपाईँले, म यसो ल यस्तो पो छ त भन्नुहोस् न, तपाईँले टिकट पनि पाउनुहुन्छ, जित्नु पनि हुन्छ, यो गर्नुहोस् भनेर भन्दा चाहिँ एक हिसाबको हाम्रो जुन चाहिँ नागरिकको अपेक्षाको स्तर छ र जुन खालको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको बिचमा सोचाइ छ त्यो बिचमा चाहिँ ठुलो खाडल चाहिँ छ भन्दा अब यी सम्पूर्ण
हामी के सोचिरहेछौँ भने हामीले हिजो जिल्ला विकास समितिले जसरी काम गर्थ्यो अथवा एउटा गाउँ विकास समितिले जसरी काम गर्थ्यो, खानेपानी जनताले के भने खानेपानी ल्याइदेऊ भने, बाटो ल्याइदेऊ भने, सिँचाइ ल्याइदेऊ भने, हैन, अनि पिच गरिदेऊ भने, यस्तै यस्तै समस्याहरू सुनाए। नेताले के आश्वासन प्रतिबद्धता जाहेर गरे भने, हो म तपाईँलाई बाटो ल्याइदिन्छु, खानेपानी ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु, त्यहाँ भएका समस्याहरू जादीको छडीले म तपाईँलाई ठिक पारिदिन्छु, चक पारिदिन्छु भनेका यस्तो।
फरक यसो छ,
अब हामीले के भुलिरहेछौँ भने यहाँ हामी कानुन बनाउने, हाम्रो आर्थिक स्रोतलाई अभिवृद्धि गर्ने यतातिर चाहिँ हाम्रो ध्यान गएको छैन।
प्रयोग गर्ने छैन। अब फरक के छ, के चाहिँ बुझेको छैन भने अब उनीहरूले व्यवहारले बुझ्दै जान्छन् यो अपर्च्युनिटीको हिसाबले। हिजो के थियो, ट्रक्क चाहिँ सम्पूर्ण योजनाहरू गर्दाखेरि नेपाल सरकारबाट यसरी जान्छ टार्गेट र सम्पूर्ण कुराहरू यति बजेट भनेर, अनि जो आफ्नो रिसोर्सेज अब चाहिँ जिल्लाहरूमा चाहिँ 24 करोड कमाउने पनि छन्, 5 लाख कमाउने जिल्ला पनि छन्, हेर्नुहोस् है। त्यो अब त्यो गाउँ पर कति होला है। सम्पूर्णमा अहिले चाहिँ अधिकांश हिसाबले अहिलेसम्म भएका गाउँपालिकाहरूको चाहिँ कति आम्दानी भयो भन्ने रेकर्ड छैन, 2-3 वर्षको पनि स्पष्ट रेकर्ड छैन है। भनेपछि अब हामी भनिदिन्छौँ सरकारलाई पनि जिल्लाबाट मागौँला, सरकारबाट देऊ, सांसद देऊ, यसो गर भनेर अर्कोतिर पन्छाउन पाइन्थ्यो हिजोको स्थितिमा। अब त्यो पन्छाउने स्थिति हुँदैन, किनभने यी विषयगत सम्पूर्ण एरियामा अब नेपाल सरकारका निकायहरू त्यसको बजेट पनि अब आफै बनाउनु पर्यो। अब स्पष्ट भन्नु पर्यो, मेरो प्राथमिकता यो, म यो सक्छु, यो सक्दिनँ, म चाहिँ भोलि थप्छु भने पैसो कहाँबाट ल्याउँछु भन्नु पर्यो। र नागरिकहरूलाई के पनि भन्नु पर्यो भनेदेखि खास हिसाबमा हेर, तिमीहरूको सहभागिता, तिमीहरूले कन्ट्रिब्युसन नगरिकन म यो सबै काम त त्यस कारण ट्याक्स पनि लाउँछु है भन्नु पर्यो नि त। ट्याक्स चाहिँ लाउनु हुँदैन भन्ने मानसिकताबाट म चाहिँ अब सर्भिस दिन्छु, सेवा दिन्छु, तिमीहरूको संलग्न दिन्छु, कर लगाउँछु, म चाहिँ लिन्छु भन्दा अब वडाको हकमा हिजोसम्म त वडाहरूले त आफ्नो बजेटिङ युनिट हुँदैन थियो।
गुणस्तरीय सेवा दिन्छु, त्यस बापत कर लगाउँछु।
अब त अब वडाहरूले के भन्न थाल्ने भयो भनेदेखि नागरिकले अब म नै काठमाडौँ 9 नम्बरको वडा इलाम नगरपालिकाको इलामको 9 नम्बरको मान्छे म भनेदेखि ल मेरो ट्याक्स ल्याउ नि त, मलाई चाहिँ यो ट्याक्सको चाहिँ 60% चाहिँ वडामै राख नि त, भोलि म चाहिँ त्यहाँनिर चाहिँ 70% अरू पनि थप सहभागिता गर्छु नि त, समुदायले गर्छु, यति चाहिँ चाहियो। ल मेरो बाटो पानी यसको यति न्यूनतम कुराहरू चाहियो, त्यसको लागि ट्याक्सेसन भन्ने कुरा आउँछ। अब त्यस कारण त्यो तयारी हुनु पर्यो भन्दाखेरि आनन्दसित पन्छिएर अर्काको मामाको घोडी मेरो हिही जस्तो अर्काको हिसाबमा त्यसले गरिदिएन दिएन म के गर्ने भन्दा अब आफै गरेर देखाउनु पर्ने चुनौती छ, जुन चाहिँ अब यो सम्पूर्ण यो प्रोसेसमा बडो एउटा चाहिँ मैले चाहिँ महोत्सवको रूपमा हेरौँ भन्छु।
होइन, महोत्सवको रूपमा हेरौँ न।
किन
तपाईँलाई म अलिकति परिणामहरूको बारेमा जानकारी गराउँछु। अहिले जसरी परिणामहरू आइपुगेको छ, गाविस अथवा गाउँपालिकाको अध्यक्ष एउटाले जितेको छ, उपाध्यक्ष अर्को पार्टीले जितेको छ, वडाध्यक्ष अर्को पार्टीले जितेको छ, वडा सदस्य अर्को पार्टीले जितेको छ, मिश्रित परिणामहरू आइरहेको छ। त्यस्तै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा नै आउनेवाला छन्, देखिरहेछन् र आइरहेको परिणामले त्यही सङ्केत गर्छ। यस्तो अवस्थामा गाउँपालिकाको अध्यक्ष एउटा पार्टीको हुने, उपाध्यक्ष अर्को पार्टीको हुने, वडाध्यक्षहरू फरक फरक पार्टीको हुने, अनि सेवालाई कसरी चुस्तता बनाउने? त्यहाँ त फेरि तपाईँले मैले भने म अध्यक्ष भएँ भने मेरो त्यहाँ इन्ट्रेस्ट हुन्छ नि, मेरो पार्टीको मैले गरेको प्रतिबद्धता छ नि, त्यो प्रतिबद्धतालाई समाउन थाल्छु, अथवा उपाध्यक्षले अथवा आफ्नो प्रतिबद्धतालाई समाउन थाल्नेछन्, वडाध्यक्षले आफ्नो प्रतिबद्धतालाई समाउन थाल्नेछन्। यो हिसाबले यो बिच अलिअलि टसलहरू देखिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
यो हिजो पनि भएको हो, यस्तो खालको बहुपक्षीयहरू प्रतिनिधित्व भएको हो। सभापति एउटा पार्टीको, उपसभापति अर्कोको, जिल्लामा चाहिँ परिषदमा चाहिँ अरू नै पार्टीका हुने, त्यस कारण फरक कहाँनिर हुने भयो भने हिजोको हिसाबमा यो तहको हिजो परिषद सक्दाखेरि पुग्थ्यो, गाउँ परिषद, नगर परिषद, जिल्ला परिषद सकेर खातरा खुत्रुक जति गर्दा पुग्थ्यो है। अब त्यसले अब के छ भने यसले हिजो जिल्ला परिषद गाउँ परिषदको अध्यक्ष अर्कै हुन्थ्यो, मान्छे हुन्थ्यो परिषदको, अहिले अध्यक्ष नै भन्दा अब त्यहाँ सब अब फेरि अहिले अपोजिसनको बन्दोबस्त छैन फेरि भन्दा ती भित्रै चाहिँ जुन चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका हरू छन् एउटा समान उसमा गएर चाहिँ त्यहाँनिर उनीहरूलाई निर्णय गर्नुपर्ने चुनौती छ। यदि चाहिँ अब यो पार्टी र उसको चाहिँ भनेर तारातार गरेर त्यो गाउँपालिका नगरपालिकाको नीति र कार्यक्रम नै तयार गर्न, अब नीति र कार्यक्रम तयार गर्नुपर्छ है। त्यस पछाडि अब कानुन बनाउन सकेनन् भने बजेट ल बनाउनु छैन, बजेट पास गरेर अब जिम्मेवारी कसको? हिजो पो एउटा यो पार्टीले भन्ने कुरा आयो, अब त्यो पार्टी जो छ अध्यक्ष त्यसको पनि 5 वर्ष आयो, यिनीहरू भन्दा सम्पूर्ण कुरो ठप्प भएर जान्छ। त्यसको परिणाम के हुन्छ भन्दाखेरि नेपाल सङ्घीय सरकारबाट पाउने अनुदानहरूको एउटा शर्त के आउँछ भने यी सम्पूर्ण कुरा पुरा गरेको र त्यस पछाडि चाहिँ यी चाहिँ प्रक्रिया जनसहभागिता पुरा गरेको र पब्लिक हियरिङ, पब्लिक अडिट, एकाउन्टेबिलिटीका कुराहरू पुरा गरेको भन्ने शर्तहरू आउँछन्। अब त्यो सबै भइसकेपछि त
त्यहाँ मिल्नुपर्ने बाध्यता हुन्छ, त्यहाँ होला आफ्नो ठाउँमा यताउता जोड घटाउ होला, तर कम्प्रोमाइज गरेर बाध्यता छ, मिल्नुपर्ने जरुरी छ।
बाध्यता आउँछ, त्यसकारण कम्प्रोमाइज हुन्छ छ। त्यसकारण नेपाल सरकारको यो अहिले सङ्घीय सरकार भन्दा त्यहाँनिरको तपाईँको कोअर्डिनेसन र मिलेर गर्नुपर्ने बाध्यता कठिन हुन्छ। किनभने यहाँ त जो चाहिँ एउटाले अर्कालाई फ्याँके भयो नि त, पर्सिदेखि नै 8 गतेदेखि राजीनामा दिने भन्छ, अर्को के गर्ने भन्ने इस्यु। यहाँ चाहिँ जुन छिना झप्टी छ नि, त्यहाँ त एउटा टिम भएर दिनै पर्छ, नत्र सम्पूर्ण सकिन्छ।
अहिले म तपाईँलाई सोधौँ, आज जो जो विजय भएर शपथ ग्रहण गरिसकेका छन्, अब जिल्ला समन्वय समिति कसरी बन्छ अथवा कसरी जिल्ला समन्वय समिति बनाइन्छ र यसको प्रक्रिया जो आज शपथ गरिसकेपछि त्यसको प्रक्रियाहरू कसरी अगाडि बढ्छ भन्ने तपाईँले चाहिँ प्रक्रिया अलिकति भनिदिनु।
अब यसमा छ अब तपाईँको 15 दिनभित्रै हो क्या अरे चाहिँ गाउँसभा उसो भइसकेपछि गाउँसभामा नगरसभामा 3टा 5वटा जुन चाहिँ थप त्यो सदस्यहरू मध्येबाट ल्याउनु पऱ्यो नि त, त्यो मध्येबाटको पहिलो त्यो गाउँसभा नगरपालिका र ती त्यसको चुनाव सक्नु पर्यो। त्यसो भएपछि मात्रै गाउँ कार्यपालिका नगरपालिका कम्प्लिट हुन्छ।
पूर्ण हुन्छ।
त्यहाँनिर महिला अरू चाहिँ पिछडिएको वर्गहरू भन्ने छ नि सदस्य मध्येबाट लिने पूर्ण हुन्छ। त्यस पछाडि अब 31 महिनाभित्रमा छ चाहिँ जिल्ला समन्वय समितिको त्यो जिल्लाका सम्पूर्णहरू भइसकेपछि अध्यक्ष उपाध्यक्ष भएर तिनीहरू अनि त्यो जिल्ला समन्वय समितिको सभा बन्छ अनि त्यसले चाहिँ समन्वय समितिका मान्छेहरू छान्छ।
अब यसरी हेर्दा हामी जम्मै अधिकार
त्यो चाहिँ फेरि उनीहरू मध्येबाट छान्न पाउँदैन है, यता अरू निर्वाचित भएका माध्यमबाट छान्नु पर्यो,
भने मतलब अहिले निर्वाचित भएका मध्येबाट एकजना छान्नु पर्यो, त्यो जसको बहुमत हुन्छ, भोटिङ राइट्स भएकाहरूले भोटिङ हाल्छन्, त्यसमाथि त्यसबाट जिल्ला समन्वय समितिको संयोजक
मध्येबाट। त्यसकारण अब चाहिँ हिजो के थियो भन्दै अब के हुने भयो भनेदेखि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष समन्वय समितिको पदाधिकारीहरूदेखि त्यो उसको पद त जान्छ, फेरि अरूबाट ल्याउनु पर्यो।
अरूबाट ल्याउनु पर्यो। अब यसको मतलब यसरी सबै कुरा हेर्दै जाँदा, अगाडि बढ्दै जाँदा र नयाँ अनुभव गर्दै जाँदा अब यो जुन जुन फ्रेमवर्कबाट हामी अगाडि बढिरहेका छौँ, हिजो पनि स्थानीय निकाय थियो, आज स्थानीय तह भएको छ। हिजो पनि गाविस अध्यक्षहरू थिए, आज गाउँपालिकाको अध्यक्ष भएको छ र हेर्दाखेरि मान्छेहरूको बुझाइ अलमोस्ट उस्तै उस्तै छ। यद्यपि तपाईँले भने जस्तो त्यो कानुनी प्रक्रियाहरू अगाडि गएको छ, अधिकार स्थानीय तहसम्म पुगेको छ, यसलाई प्रयोग गर्नुपर्ने त छँदैछ। त्यसबाहेक पनि आम मानिसहरू चाहिँ जुन अपेक्षा छ विकासको लहर ल्याइदियो भनेर, अनि हिजो पनि जिल्ला समन्वय समितिमा कतिपय अहिले जितेका गाउँपालिकाका अध्यक्षहरू थिए जो सबभन्दा बदनाम, सबभन्दा भ्रष्ट भयो भनेर तपाईँहरू जस्तै विज्ञले रिपोर्टहरू दिनुभएको थियो र रिपोर्टहरू आएका थिए। जिल्ला समन्वय समिति बदनाम हुने अथवा गाउँपालिकाको समन्वय समिति राजनीतिक संयन्त्र बदनाम हुने, तर अहिले जितेका उम्मेदवारहरू चाहिँ एकाउन्टेबल हुने अथवा जनताप्रति उत्तरदायी हुने चाहिँ कसरी हुन सक्ला?
यसो हिजो तपाईँको स्थानीय तहको चुनाव भइराखेको बेलामा चाहिँ केही हदसम्मको भ्रष्टाचार नभएको होइन, भयो है, भएको छ, आफ्नो तरिकाले भएको छ। तर निर्वाचन पछाडिको जुन सर्वदलीय संयन्त्र भयो 20 वर्ष करिब करिब 59 सालदेखि यतापट्टिको है, त्यहाँनिर त अब जनप्रतिनिधि हुँदा उदाहरण दियो, जनप्रतिनिधि हुँदाखेरि के हुँदो रहेछ भने उसको इज्जत हुँदो रहेछ, भोलिपल्ट उसको राजनीतिक एम्बिसन हुँदो रहेछ, त्यसकारण चाहिँ कतिपय कुरामा लाज पनि हुँदो रहेछ के।
20 वर्ष यसले राज गर्यो करिब करिब, होइन?
अब पार्टीबाट गएको छ, न पार्टीभित्र पनि पार्टीका समितिहरूले नै पुरा बसेर निर्णय गरेर गएका मान्छेहरू थिएन, कसले खटाइदियो भनेर छ अथवा कतै आफै गएर गरेर भन्दा उनीहरूको न पार्टीप्रति जवाफदेहिता रह्यो न आम नागरिकप्रति जवाफदेहिता भयो। भन्दा को गयो, पार्टीको नाउँमा व्यक्ति गयो र जवाफहीनताको जवाफदेहिता बिनाको भयो। अब अहिलेको
तर जितेका कतिपय मान्छेहरू त हिजो समन्वय समिति जुन थियो, पार्टीले बनाएका संयन्त्रहरू जुन थिए, त्यसमै भएका मान्छेहरू पनि त्यही प्रवृत्तिका मान्छेहरू पनि त छन्।
यस्तो अब त्यो छन्, त्यो छ। त्यसैले अघि मैले भनेन यो कतिपय कुरा उदाहरणको लागि तपाईँले हेर्नु भने को चाहिँ बाहुबली भएको छ गाउँतिर भनेदेखि र को गोजीबली भएको छ भने जो चाहिँ उपभोक्ता समितिहरू चाहिँ उ गरेका छन् है, जोसित डोजर छ, जसले चाहिँ त्यो कतिपयहरूको चाहिँ त्यो प्रत्यक्ष कारोबारी गरेका छन्, जसले चाहिँ जिल्ला गाउँ विकास समितिबाट विभिन्नहरूको नाउँमा लिएर चाहिँ गरेर त्यसलाई स्वार्थ आफैले आफ्नो मनसाय मुताबिकले खर्च गरेका छन्। तर अबको कन्टेक्स्टमा चाहिँ निर्वाचन हुने र यो सम्पूर्ण यो समन्वयको हिसाबले चेक एन्ड ब्यालेन्स त्यहाँनिर हुन्छ र अर्को विकासको चाहिँ बाटो कहाँनिर खुल्छ भन्दा हिजो त नेपाल सरकारकाहरूले जो मार्फत चाहिँ कार्य उनीहरूको एकाउन्टेबिलिटी के थियो, माथि थियो, स्थानीय तहप्रति निर्वाचित जनप्रतिनिधित्वसित त थिएन। तपाईँको सचिवले त नटेर्दा हुन्थ्यो। तपाईँलाई उदाहरण दिन्छु, एउटा केस चाहिँ कालीकोटको केस मेरोमा आयो, चाहिँ गाविसको अध्यक्षजीले धेरै म जीविस महासङ्घको कार्यकारी महासचिव थिएँ, मलाई भेट्नलाई धेरै गर्यो, अनि किन तपाईँ यतिका गरेर किन हजुर म त हजुरसित एउटा कुरा सोध्नु पऱ्यो भने के पऱ्यो, मलाई अप्ठ्यारो पाऱ्यो हजुर भने के भयो भन्दाखेरि यो कुरा गर भन्छ मलाई सचिवले, मैले मानिनँ हजुर, अनि मलाई तँलाई सरुवा गरिदिन्छु भनेर भन्यो। म सरुवा भएर कहाँ जान्छु हजुर भने तपाईँको त सरुवै हुँदैन बरु त्यो सरुवा तपाईँ जनप्रतिनिधिको सरुवा हुन्छ,
गाविस सचिवले एउटा के अरे गाउँपालिकाको अथवा गाविसको अध्यक्षलाई सरुवा गर्दै
सरुवा गरिदिन्छु भन्यो है।
कति गजब छ है।
होइन अब भनेदेखि अब त्यो त अब त चेन्ज भएन। अब त स्थानीय तहका कर्मचारीहरू स्थानीय सेवाको बन्दोबस्तभित्र त स्थानीय तह प्रतिनिधि जिम्मेवारी हुन्छ, भला त्यहाँ पनि कन्फ्लिक्ट आउँछ है। अब त्यहाँ आउने कन्फ्लिक्टमा सबै नेपाल सरकारका कर्मचारी उपसचिव स्तरका सहसचिव स्तरका हुन्छन्, तिनीहरूले झ्याप्पै चाहिँ यिनीहरूलाई इन्फ्लुएन्स गर्छन् कि बिगार्छन् कि भन्ने एउटा कुरा पनि छ। अर्को तरिका अब स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिहरू छाडा पो भइदिन्छन् कि हामीलाई काम गरिदिँदैनन् कि भन्ने चाहिँ कर्मचारीहरूको चासो छ। यी
म यहीँ सोध्छु, अब कर्मचारी पनि त्यही हुन्, ती कर्मचारीहरूलाई हामी खटाउने कोसिस गरिरहेका छौँ, त्यहाँ पनि नातावाद कृपावाद।
हजुर,
अब एउटा गाउँपालिकामा शाखा अधिकृत प्रमुख भएर जान्छ अनि अर्को नगरपालिकामा उपसचिव र महानगरपालिकामा सहसचिव स्तरको कर्मचारीको नेतृत्वमा खटिन्छन्। तर अब यो कर्मचारी प्रशासन यही हो, काम गर्ने स्पिरिट यही हो। हिजो गाविस सचिवलाई के अरे तिमी त्यो ठाउँमा गएर सेवा देऊ भन्दा हामी त होइन आन्दोलन गर्छौँ भनेर नाराबाजी गरेर कति दिनसम्म गाउँ नजाने कर्मचारी यिनै हुन्। यो प्रवृत्तिलाई कसरी परिवर्तन गर्ने, हामीले
यसमा पहिलो कुरा अब विभिन्न विकल्पहरू हुन्छन् है। एउटा त यसमा मुख्यतः राजनीतिक निर्णय लिनु पर्यो। अब हामी राजनीतिक निर्णय हामी चाहिँ जुन चाहिँ अहिले केही प्रक्रिया पनि गइसकेको छ, हामी चाहिँ स्पष्ट हिसाबले स्थानीय तहको सेवाको बन्दोबस्त गर्छौँ र त्यहाँ कर्मचारी पठाउँछौँ।
के लिनु पर्ला?
त्यो हिसाबले अहिले सरकारले के गर्छ भनेदेखि ऐच्छिक हिसाबले जाऊ भनेको छ। त्यस पछाडि कतिपय जाँदै जाँदैनौ भनेदेखि चाहिँ तिमीहरू चाहिँ कतिमा इन्सेन्टिभ दिन्छु भनेको छ, कतिमा चाहिँ तपाईँको जाँदै जाँदैन भनेदेखि भोलिन्टियर रिटायरमेन्ट ल्याऊ भनेर यी तिन चारवटा अप्सनहरू छन्। अब
त्यो विधेयक प्रस्तुत भएको छ, संसदसम्म पुगेको छ होइन?
पुग्यो भनेदेखि यी अप्सन्सहरूको हिसाबमा स्पष्ट एउटा निर्णय चाहिन्छ यहाँनिर, जस्तो चाहिँ इन्डोनेसियाले गरेको थियो यो निर्णय, त्यसै गरी तान्जेनियाले गरेको थियो।
कस्तो गरेको थियो?
उसले चाहिँ त्यो 1990s को उसमा जब चाहिँ इकोनोमिक हिसाबले चाहिँ इन्डोनेसिया चाहिँ आर्थिक सङ्कटतिर गयो, त्यतिखेर उसको सङ्घ मध्येमा एउटा कुरो के निश्चित गर्यो भनेदेखि तलका निकायहरू स्थानीय सरकारहरूले चाहिँ आर्थिक पक्षमा आफूले जिम्मेवारी लिएर काम गरेर चाहिँ स्थानीय सङ्घीय सरकारले सम्पूर्ण यो आर्थिक रूपबाट उन्मुक्त हुन सक्ने रहेछ भनेर निर्णय गरेर अधिकार दियो र कर्मचारीहरूलाई पनि रातारात निर्णय गरेर तिमीहरू अनिवार्य जानुपर्छ भन्ने चाहिँ उसले निर्णय गर्यो। केही क्राइसिस आयो तर पछाडि त्यो नर्मलाइज भयो। त्यसै गरी तान्जेनियामा भयो भन्दाखेरि हामीहरूको पनि केही समय आउँछ यीहरू, तर फरक चाहिँ कहाँनिर हिजो र आज भने तपाईँको एकाउन्टेबिलिटी चाहिँ स्थानीय तहसित भन्दा ती सम्पूर्णको डेलिभरी नै चाहिँ अहिलेको अधिकार र त्यो सर्भिसेसको हिसाबले गर्दाखेरि त्यहाँनिर बच्ने उपाय हुँदैन र त्यसमा नीतिगत र चाहिँ क्षमताको हिसाबले सहयोग गर्न चाहिँ सरकार तयार हुनुपर्छ। त्यो बिग्रेछ त्यसकारण चाहिँ माथि ल्याउँ है भन्ने पक्ष आउँछ है, त्यो चाहिँ आउनु नदिनलाई प्रतिबन्ध।
आजको कर्मचारी यही हो जो फ्रन्ट डेस्कमा छ नि, हाम्रो मालपोतमा होस्, नापीमा होस्, अनि यातायातमा होस्, जहाँ होस् फ्रन्ट डेस्कमा त कर्मचारी नै हुन्छन्, यी उनी नै हुन्, अनि यी नेताहरूले काम लगाउने तिनै कर्मचारीलाई हुन्, त्यही मनोवृत्ति हो र उनीहरूबाट बढी प्रोडक्टिभ कामको अपेक्षा त्यो नेतृत्वले कसरी गर्न सक्छ?
छ, हुनु नै उयो।
भोलि त होला नि तपाईँले भने जस्तो गाविस सचिव जाला अथवा गाउँपालिकाको त्यहाँ शाखा अधिकृत प्रमुख भएर जाला, अनि त्यहाँ अध्यक्ष पनि छ, उपाध्यक्ष पनि छ, म टेर्दिनँ, अब टेर्न अलिकति हिचकिचाहट होला, त्यहाँ पनि उसले आफ्नो अनुसार काम गर्न सक्ला। यहाँ त कर्मचारीको आफ्नो सङ्गठन छ, सङ्घ छ, कङ्ग्रेस निकट एउटा छ, एमाले निकट अर्को छ, माओवादी निकट अर्को छ, कर्मचारी अर्को पर्ला अनि पार्टी अर्कोले जितेको होला। त्यस्तो बिचमा टसल आउन सक्ने देख्नुहुन्छ कि हुन्न? खतरा
अब केही लेभलसम्मको चाहिँ त्यस्ता कुराहरू डेफिनेट। अब तपाईँले रातारात परिवर्तनको अपेक्षा गर्न सक्नुहुन्न। ट्रेड युनियनहरू, कर्मचारी ट्रेड युनियनहरूको पनि यसमा आफ्नो चासोहरू छन् है, तर मूलत यहाँनिर गइसकेपछि जुन हिसाबको अधिकारको ऊहरू छ त्यसलाई डेलिभर गर्नलाई त्यसमा त्यो गरेर डिबेट, किनभने प्रत्यक्ष हिसाबले कम्प्लेनको मेकानिजम र डेलिभरीको चाहिँ एउटा सिस्टम राखिसकेपछि त्यो चाहिँ सिस्टमले गभर्न गर्छ। भोलि चाहिँ यो काम यसरी गरेर सिस्टम गरिसकेपछि गर्छ र त्यसभित्र तपाईँको एकाउन्टेबिलिटी फ्रेमवर्क आउँछ। र तर अबको कर्मचारी, अब जाने मालपोतको त्यहाँ बसेको कर्मचारी खालि लाल पूर्जा बनाउने र त्यो ठ्याक्क रसिद काट्नेले मात्रै पुग्दैन। अथवा त्यहाँ जाने कर्मचारी अब मल्टिटास्किङ गर्न सक्नुपर्ने हुन्छ, किनभने जुन हिसाबको कामको इफिसियन्सी छ नि, हिजो यो मात्रै म जान्दछु यो गर्दिनँ भन्ने होइन, अब मल्टिटास्किङमा गएर चाहिँ गर्न सक्ने हिसाब। त्यसकारण प्रशासकीय संरचना र इफिसियन्सी उनीहरूको क्यापेसिटीमा चाहिँ आमूल परिवर्तन आउन आवश्यक हुन्छ।
आवश्यक त छ, तर आउनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? तपाईँले केही तान्जानियाको उदाहरण दिनुभयो, केही ठाउँको उदाहरण पनि दिनुभयो र आउनुपर्छ हामी त भन्छौँ र स्वाभाविक रूपमा ल्याउनुपर्छ भनेर हामी पनि मिडियाबाट, हामी न्यूज 24 टेलिभिजनबाट पनि दबाब दिइरहौँला। तर यसो हुँदा हुँदै पनि खतराहरूलाई त हामी टार्न कसरी सक्छौँ?
त्यसलाई उनीहरूको अनुभव चाहिँ के, उनीहरूको के छ भने कर्मचारीको पर्फर्मेन्स र चाहिँ स्थानीय तहको पर्फर्मेन्सलाई एज ए होल उनीहरूको इन्सेन्टिभ र डिसइन्सेन्टिभसित गाँसिया छ। भने बित्तिकै राजनीतिज्ञहरूले ठिक गरेनन्, कर्मचारीहरूले ठिक गरेनन् र उसको पर्फर्मेन्सलाई मेजर गर्दा चाहिँ अपेक्षा हिसाबको चाहिँ आएन भने त्यसको परिणाम कहाँ आउने भयो? भोलिपल्ट सरकारबाट पाउने जुन र ग्रान्ट र अरू फेसिलिटिजहरू छन् नि, त्यो ठ्वाक्कै काटिन्छ त भन्दाखेरि कर्मचारी र त्यो नेतृत्व सबै एक एक परेन हो। त्यहाँ एकाउन्टेबिलिटी त्यहाँ जुन चाहिँ अहिले नेपाल सरकारको हिसाबमा भोलिपल्ट अब वास्तविक हिसाबले प्राकृतिक स्रोत तथा वित्तीय आयोग जसले चाहिँ नेपाल सरकार यो तिनै तहका सरकारहरूलाई यो चाहिँ कति चाहिँ बजेट पाउने, के पाउने, सेयर पाउने राजस्वको भन्ने निर्धारण गर्छ। भोलि यस्तै खालको चाहिँ बन्दोबस्त स्थानीय तहमा जसरी गरिन्छ नि पर्फर्मेन्स बेसको हिसाबले, त्यसै गरी त्यहाँ प्रदेशमा पनि गरेर त्यसैमा सङ्घमा पनि गरिदिनुहोस् त तिनटै तहमा, तललाई मात्रै।
अब बजेट बन्ने बेला भएको छ अहिले, छोटकरीमा कस्तो बजेट आउला? अब जुन स्थानीय तहसम्म गएपछि योजनाहरू त स्थानीय तहले नै गर्नुपर्ने हो, अहिले हामीले सोचेका कुराहरू त्यही हुन्, तर बजेट चाहिँ कस्तो आउनुपर्छ अब तपाईँको विचारमा छोटकरीमा?
अब पहिले यो सालको मैले बुझेसम्म तयारीको हिसाबले बजेट स्थानीय तहमा जाँदैछ, तर कतिपय कुराहरूमा सेक्टर स्पेसिफिक भएर आउँदैछ र यो पहिलो वर्षलाई चाहिँ कतिपय अहिले एउटा प्र्याक्टिसलाई अगाडि बढ्नु पर्यो, थाल्नलाई चाहिँ फोकस हुनुपर्छ र सङ्क्रमणकाल भनेरै अगाडि बढ्नुपर्छ।
सङ्क्रमणकाल भनेर अगाडि बढ्नुपर्छ मतलब। अब अर्को कुरा छ,
यो रातारात तपाईँको पर्फेक्ट छ। पहिलो वर्ष त म त इमर्जेन्सी रेस्पोन्स नै भन्दैछु नि त।
अब पहिलो वर्ष हुँदै गर्दा अब दोस्रो चरणको निर्वाचन छ, अब 34 जिल्लामा गर्यो, अब बाँकी 75 जिल्लामध्ये अझै पनि बाँकी छ, बहुसङ्ख्यक प्रदेशहरू बाँकी छन्, ठाउँहरू बाँकी छन्। यस्तो अवस्थामा अब दोस्रो चरणको निर्वाचन चाहिँ कसरी गर्नु पर्ला, कसरी छिटो बनाउन सकिएला, जति मतहरू अहिले बदर भएका छन् त्यसलाई कम गराउनका लागि र निर्वाचनमा जानका लागि अझै पनि संविधान संशोधन एउटा पक्ष भनिरहेको छ, यस्तो अवस्थामा कसरी छिटो बनाउन सकिन्छ?
अब दोस्रो निर्वाचनको लागि केही राजनीतिक मुद्दाहरू छन्, तपाईँले उठाइसक्नुभयो। यहाँ चाहिँ कुन तहको सङ्घीयता भन्ने मुद्दा छ, सङ्ख्याको मुद्दा छ, त्यस पछाडि चाहिँ स्थानीय तहका अधिकार चाहिँ उसको चाहिँ इलेक्टोरल कलेज भएर राज्यसभा अप्पर हाउसको लागि भोट गर्ने चाहिँ मुद्दा छ। यी तीन चारवटा मुद्दा छन्। अब दोस्रो चरण, अब नागरिकहरूको अपेक्षाबाट हेर्नुभयो भनेदेखि जुन एरियामा चाहिँ मतदान पछाडि 31 गतेको कुरा, त्यहाँ पनि चाहिँ स्पष्ट तरिकाले पक्षको मतदानको पक्षमा जनताको आवाज बलियो छ। रोक्ने पक्षमा अब ठुलो देख्यो भने सम्भवतः त्यति ठुलो छैन होला,
तपाईँलाई लाग्दैन कि निर्वाचन हुन्छ र निर्वाचन गर्नुपर्छ भन्ने तपाईँको, र छिटो गरेर देशलाई निकास दिनुपर्छ भन्ने?
गर्नुपर्छ, निकास दिनुपर्छ।
हस्, आइदिनु भयो समय विचार र आम मानिसहरूलाई हामी बुझाउँदैछौँ स्थानीय तहको काम, कर्तव्य, अधिकार कसरी अगाडि बढ्ने भन्ने विषयमा। अन्तिममा केही छ भनाइ?
अब यो कठिनाइ छ भन्ने सबैलाई थाहा छ। यो बडो जटिल प्रक्रिया हुनेछ। यो मुलुकको सङ्घीयता स्थानीय तहलाई सफल पारे मात्रै चाहिँ सङ्घीयता र देशको विकासमा गति आउनेछ। किनभने प्रदेश र सङ्घीय सरकारहरू भनेको अलिकति पर पछाडिबाट सहयोग गर्ने मात्रै हुन्। नागरिकले राज्य अनुभूति गर्ने भने स्थानीय सरकारहरूबाटै हो। त्यसकारण यसमा चाहिँ उच्च स्तरको प्रतिबद्धता चाहिन्छ र नागरिकहरूलाई को अपेक्षा व्यवस्थापन गर्नको निमित्त पनि तयारी हुनुपर्छ राज्य, र चाहिँ त्यो सँगसँगै स्थानीय तहका जनप्रतिनिधिहरू उनीहरूको चाहिँ व्यवस्थापकीय तपाईँको अर्गनाइजेसनको साइडमा स्ट्रेन्थनिङमा मेन फोकस जानुपर्छ।
हस्, आइदिनु भयो समय विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मौका दिनुभयो।
दर्शकवृन्द, हामी स्थानीय तहको निर्वाचनपछि आइरहेको मत परिणामपछि यसलाई कार्यान्वयन गर्दा के जटिलता आउन सक्छन्, कसरी कार्यान्वयन गर्नुपर्छ र कसरी कार्यान्वयन गर्दा अहिले हामीले जिताएका जनप्रतिनिधिहरूले जनतालाई सेवा दिन सक्छन् भन्ने विषयमा लगातार कुराकानी गरिरहेका छौँ र जनतालाई हामी सुसूचित गरिरहेका छौँ। र यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।